लुखुरेको आँगनतिर निहारेर हेऱ्यो। ए हो त नि, ऊ क्या त त्यो भैँसी नै त हो, ल्याएछ है बजियाले। लुखे बजियाले भैँसी ल्याएछ? द्वारेबाले घोर आश्चर्यको स्वरमा भने, मानौ लुखुरेले भैँसी ल्याएको कुरा उनी सपनामा पनि पत्याउन सक्दैनन्। समीरसित जीवनका कथाहरू। नमस्ते साथीहरू, आज सुनाउन लागिरहेको कथा लाहुरी भैसी र कथाका कथाकार हुनुहुन्छ रमेश विकल। हवस् त सोझै कथातिर लागे है त। लुखुरिया घरा त निकै रमझम देखिन्छ नि, आँगना पनि निकै मान्छे झ्यामिएका छन्। द्वारेबाले आँगनको डिलबाट निहालेर हेरे। लुखुरेको आँगनमा एउटा कालो कालो वस्तु पनि देखिन्थ्यो। क्या हो त्यो लुखुरेको आँगना? उनी आफै बडबडाए, मानौ त्यहाँ वरिपरि अर्को कुनै मानिस हरदम उनको कुरामा सही थप्न खडा भएर बसिरहेको हुन्छ। बोलिसकेपछि उनी आफै झस्केर चारैतिर हेरे। नजिकै वरिपरि अर्को कुनै जीवित अस्तित्व छैन, केवल आफू ठिङ्गो। उनी आफै लज्जित भए अनि अलिअलि खिसिएको स्वरमा तल्लो पाटो खन्न लागेको रामवीर घरतीलाई हकारे। रामे, ए रामे, लुखुरेकै आँगनमा के को रुमलो हो? हेर हेर त्यता एउटा कालो कालो डिङ्गो जस्तो पनि देखिन्छ नि। हँ बा, होइन बा, अस्ति कता हुँदो त लुखुरेले भैँसी लिन जान्छु भन्थ्यो नि, ल्यायो पो कि त। रामवीरे बडबडाउँदै द्वारेबाका आँगनतिर उक्लियो। द्वारेबाको गोडामा पुरपुरो टेकायो अनि निधारमा हातको छारी पारेर लुखुरेको आँगनतिर निहारेर हेऱ्यो। ए हो त नि, ऊ क्या त त्यो भैँसी नै त हो, ल्याएछ है बजियाले। लुखे बजियाले भैँसी ल्याएछ? द्वारेबाले घोर आश्चर्यको स्वरमा भने, मानौ लुखुरेले भैँसी ल्याएको कुरा उनी सपनामा पनि पत्याउन सक्दैनन्। साँच्चै नै उसले भैँसी ल्याएकै हो भने यो जतिको घोर आश्चर्य र घोर अपराध अरू कुनै हुनै सक्दैन। आफूले एउटा भनिया जस्तो लाहुरी ल्याउनका जम्का गर्दा गर्दै छेपाराको उखान भइरहेको छ। लुखुरे नाथुले भैँसी ल्याउने यो कसरी हुन सक्छ? उनलाई यो आफ्नो द्वारेपनाको निमित्त एउटा थप्पड झैँ लाग्यो। उनले मनमा अलि असजिलोपनाको अनुभव गरे। भित्र अलिक चस्के झैँ, भित्र मुटुमा कसैले फोन बाजाको सियोले च्वास्स घोचिदिए झैँ उनलाई लाग्यो। कस्तो भैँसी ल्याएछ लुखे बजियाले? खोइ बा, गोडा चारेक सयसम्मको हेरेर ल्याउनु पर्ला भन्थ्यो लुखे। रामेले सपनामा डुबे झैँ एक तमासको स्वरमा भन्यो। उसका आँखा एक दृष्टि लागेर लुखुरेको आँगनतिर हेरिरहेका थिए। सायद ऊ पनि आफ्नो यस्तै भैँसी बाँधिएको अनि रुमलो भएको सपनामा चहार्न पुगेको थियो। द्वारेबाका मुटुमा ज्यादै उत्सुकताको काउकुतीले कुतकुत्याए। कस्तो भैँसी ल्याएछ त लुखे बजियाले? उनका गोडा भयानक आकर्षण शक्तिले खिचे झैँ लुखुरेको घरतिर डोरिए। हिँड, हेरिहालौँ कस्तो भैँसी ल्याएछ त्यस बजियाले। लुखुरेको आँगनमा मानिसहरू जम्मा भएका थिए। उसको 4 वर्षे छोरो पोडे लाहुरी भैँसीका चारैतिर थपडी बजाउँदै घुम्दै थियो। बाबुले आँकुरी भन्ज्याङमा भैँसी ल्याइ पुर्याएदेखि नै उसको भुइँमा खुट्टै थिएन। बाबु आँगनमा आइपुग्दा नपुग्दै उसले बाबुले भैँसी ल्याएको कुरा आफ्ना सबै दौतारीहरूलाई भनेर आफ्नो आँगनमा जम्मा गरिसकेको थियो। बाबुले आँगनमा पाइला राख्न साथ ऊ खुसीको आवेगले उफ्रँदै गएर बाबुको दौराको फेर समातेर झुन्डिन पुगिसकेको थियो। बा, हाम्मो भैँसी ल्याएको हो? हो बा। ए गोपे हेर, हाम्मो बाले ल्याएको भैँसी, हाम्मो भैँसी त हो नि। भरे त यति ढुङ्ग्रोभरि दुध दिन्छ बाबै, अनि मोही पार्ने, अनि धेरै घिउ सहरमा लगेर बेचेर हामीलाई राम्रो दौरा किन्ने अघि बा, अघि भनिया। लौ लौ, अब सहर जाँदा राम्रो दौरा किनिदिने। लुखुरेको ओठमा अहिले मधुर हाँसो खेलिरहेको थियो। उसको मन आज प्रफुल्लित थियो। छोराको लिँडे ढिप्पीले आज उसको मनमा कटुता पैदा गरेन अनि वेदनाले उसको मुटु चिरेन, किनभने कटुता र आत्मप्रवञ्चना पैदा गर्ने निराशा उनको खतम भइसकेको थियो। आज उसको आँगनमा लाहुरी भैसी सरसाउँदै बाँधिएको थियो। त्यो लाहुरी उसको सानो छोराको धेरै कालदेखिको लिँडे ढिप्पी र नमर्ने सपनालाई पूर्ति गर्न कल्पवृक्ष भएर उसको दैलोमा बाँधिएको थियो।
उसले लाहुरीतिर अत्यन्तै स्नेह र ममताको आँखाले हेऱ्यो। सन्ध्याको शीतल हावाको स्पर्श उसलाई त्यति बेला भाग्यको मृदु हातको स्पर्श झैँ लाग्यो, आमाको स्नेहको सुमसुमाई झैँ लाग्यो। ऊ बिस्तारै लाहुरीतिर गयो। गजबको लाहुरे भैँसी, बडो बाह्रमाने बाटा जत्रो कल्चौँडो, झिङ्गा पनि चिप्लेला जस्तो चिल्लो, कालो जिउ, छोटा छोटा मोटा मोटा सिङ। उसका अङ्ग प्रत्यङ्ग सबै रोमाञ्चित भएर आए। ऊ लाहुरीको जिउ अति ममताले मसार्न थाल्यो। लुखुरे मात्र होइन, आज उसकी स्वास्नी घैँटी पनि उमङ्गमा डुबेकी थिए। उसले आज अघि पछि जस्तो झर्को फर्को केही नगरी लोग्नेको प्रत्येक आज्ञा मानेकी थिए। अघि पछि लुखुरेले लोटामा पानी माग्दा 10 थरी जवाब दिने। उसले आज बोल्नै नपरी पानी टक्र्याई अनि लोग्नेले अराउनै नपर्ने गरी पुरानो मकैको पिठाको खोले पकाएर लाहुरीलाई खान दिई। दुई डोको खाँदी खाँदी घाँस भारी ल्याएर पिँढीमा थुपारेकी थिए, यो चाहिँ भरेलाई भनेर। अनि आज ऊ बडो उत्साहले भित्र र बाहिर फर्याक फुरुक गरिरहेकी छे। लुखुरेले हेऱ्यो, ऊ मनमा नै फुल्यो। यो सबै लाहुरीको प्रताप थियो, नत्र घैँटीको हँसिलो अनुहार हेर्न, उसको मिठो बोली सुन्न लुखुरेका आँखा 24 घण्टा छटपटाउँथे, कान 24 घण्टा तिर्खालु हुन्थे। एक वचनको 10 वचन जवाब दिने, राम्रो कुरालाई पनि नराम्रो र अप्रिय रूपमा लिने। कहाँ कि अघि पछिकी घैँटी, कलह र दुष्टताकी मूर्ति, अनि कहाँ हँसिली खुसिली आजकी घैँटी, ममता र सेवाकी मूर्ति। मुग्ध भएर स्वास्नीको फर्याक र फुरुक हेरिरहेको लुखुरे अति प्रसन्न भएर हाँस्यो अनि चारैतिर हेऱ्यो। आज सम्पूर्ण प्रकृति नै हाँसे जस्तो उसलाई लाग्यो। पश्चिमपट्टि डाँडामाथिसम्म फैलिएको सिन्दुरे लाली अनि घरको वरिपरि फैलिएको वनजङ्गल, पाखा पहरा अनि रुखपात सबैले आज उसको खुसीमा खुसी मिसाएर हाँसे झैँ उसलाई लाग्यो। उसले अहिले साँच्चै 5-5 कोस बाटो हिँडेर आएको थकाइ पनि सबै बिर्सियो। ऊ 20 वर्षे जोसमा आफ्नै हातले लाहुरीको चाकर गर्न थाल्यो। आफ्नै हातले खोले तताएर खाना दियो। जिउमा कटकटिएका सुकेका गोबरका पाप्रा आफ्नै हातले धोई पखाली गर्यो। भाँडालाई आफ्नै हातले तेल खान दियो। यो सबै सकेपछि मग्न भएर लाहुरीको जिउ मुसार्न थाल्यो। त्यसै त्यसै त्यसैको जिउमा टाँसिउला झैँ, लीन हुला झैँ। त्यसै बेला उसको आँगनमा द्वारेबाले पदार्पण गरे। उनको साथमा रामबिरे पनि थियो अनि घमाने र खुलाल पनि थिए। द्वारेबाले आफ्ना चिलका जस्ता आँखा त्यो देख्दै रहरलाग्दो लाहुरीमा गाडे। चिलले सिनुमा गाडे झैँ घोच्ने आँखा अनि अरूले अनि विभिन्न भाव र सपना आँखामा भरेर त्यही लाहुरीमाथि मानसिक हमला गरे। कति हालिस त ए लुखे? मग्न भएर लाहुरीलाई सुमसुमाइरहेको लुखुरे द्वारेबाको गुलियो स्वरले झस्कियो। हँ बा। उसले हडबडाएर हेऱ्यो द्वारेबा आँगनमा। ऊ हडबडाएर उठ्यो, हत्त र पत्त द्वारेबाको गोडामा ढोगिदियो अनि लेग्रो तानेर भन्यो, अँ कहाँ बा पर्यो नै गोडा सत्रेक 20 कि कसो बा? उसले अलि जिज्ञासु आँखाले द्वारेका मुखमा हेऱ्यो। लुखुरेको स्वरमा बजेको अपूर्व आत्मतृप्तिको सङ्गीत र आँखामा छल्कने सुनौलो सपना द्वारेबाको आँखामा त्यति मिठो लागेन। हृदयमा केले चस्स घोचे झैँ अनि जिब्रामा अलि टर्रो तितो नमिठोपन रसाए झैँ उनले अनुभव गरे। उनको अनुहार अलि नमज्जा लागे झैँ पलका निम्ति खुम्चियो। आँखामा दावानलको फिलिङ्गो झैँ कुन्नी के हो राकियो। तर उनी यी सबै विरोधाभासलाई आफ्नो मिठो चिप्ल्याइभित्र छोप्न तत्कालै सफल भए। खोइ बाबै, यसै भन्न त कहाँ सकिन्छ र भैँसीको जात। यति भनेर उनी भैँसीको नजिकै गए। नजिक गएर उनले भैँसीको सबै कुरा जाँचे, निहुरेर थुन र कल्चौँडो जाँचे, चारैतिर घुमेर जिउ डाल आँखा सिङ सबै जाँचे। फराकिलो पुट्ठा बाह्रमाने बाटा जत्रो कल्चौँडो अनि मोटो थुन अनि चिप्लो कालो झिङ्गा पनि चिप्लेला जस्तो आङ, निलो निर्दोष आँखा, छोटा छोटा मोटा मोटा सिङ, भैँसी साँच्चै गतिलो देखिन्थ्यो, रहर लाग्दो। द्वारेबाको मन धमिलिएर आयो, धुवाँले धुवाँसिएर कपडा धमिलिए जस्तो। भैँसीलाई त अलि बढी नै हालिछस्, दुध कति देला?
कल्चौँडो मात्र भएर के गर्नु, मासु खान भएन मोटो छ भनेर। उनका आँखा र नाक अलि खुम्चिए। लुखुरेको सातो उडीको, किन र बा? उसले शङ्कित र भयभीत आँखाले द्वारेका आँखामा हेऱ्यो। त्यहाँ उसले कुनै किसिमको विकार पहिल्याउन सकेन, किनभने द्वारेको मनको सम्पूर्ण कुटिलता आएर आफ्नो घोप्टे जुङ्गाभित्र लुकेको ओठमा फरफराइरहेको थियो। अब द्वारेबाले उसको शङ्काले फुस्रिएका आँखामा गहिरोसँग हेरे अनि एकपटक फेरि जाँच्ने कष्ट उठाए। उनले लाहुरीको चारैतिर घुमेर जाँचे अनि अन्त्यमा बडो गम्भीर भएर स्वरमा हुन सकेसम्म सहानुभूति छरे, बाबै भैँसी त धम्की छ। कसो है रामे, हेर त, कि मैले जानिनँ? रामवीरले एकपटक द्वारेबाको आँखामा हेऱ्यो अनि उनले जस्तो भैँसीको चारैतिर घुमेर जाँच्यो अनि खुलाल घमानेले पनि त्यही अभिनयलाई दोहोऱ्याए। अन्तमा रामवीरले बडो लाचारी साथ घोषणा गर्यो, द्वारेबाका आँखा किन झुक्थे र? यस्ता कतना कतना भैँसी खेलाइसक्नु भएको, यस्ता कतना कतना भैँसी खेलाइसक्नु भए पो त। कसो धमाने दाइ, भैँसी धम्किने होइन त? घमाने खुलाल एकैसाथ घम्के। हुन त यो घम्काइमा रामवीरेको समर्थन अथवा विरोध के थियो कुन्नी, तर द्वारेबाले यसलाई आफ्नो समर्थनपट्टि बङ्ग्याइहाले। हाम्रा आँखालाई भ्रम पार्न त बाबै यही ज्यानले कतना कतना भैँसी सुमारियो, आँखा गतिला नभइदिया भए त ढुटीमुटी भइसक्ने थियो। लुखुरेले दिउँसै तारा देख्न थाल्यो। अनन्त कलिमाको महाराहुले आफ्नो चिरकालदेखिको सपनाको जुनलाई सलक्क निले झैँ उसलाई लाग्यो अनि आफू चाहिँ अनन्त अन्धकारको खाडलमा अमल अमल भाँसिए झैँ कुनै साउने काँसको बुटोसम्म छैन। हे भगवान! होइन बा, ज्याम्दीका ढकाल त किरिया हाल्थे नि, कोही खोट रहेछ भने सित्तै भो भन्थे नि त। तैपनि उसले छाम्ने कोसिस गर्यो। द्वारेका आँखी भाउ केही खुम्चिए। द्वारेका आँखी भाउ केही खुम्चिए। को? त्यही बाउठे ढकाल? त्यसका कुरा पत्याउन थाले त मान्छे खौला पर्छ। कतिलाई भड्खारामा जाग्यो, त्यस्तो बैमानी पो त त्यो। कसो रामे, कि मैले मिथ्या बोल्याउ? कहिले बा यो भैँसी धम्किरहेनछ रे भने त हाम्रो मुखा जाँड हालिदिनु। रामवीरे घरतीले बडो दृढ भएर भन्यो र वचनको तौल द्वारेका आँखामा खोज्यो। लुखुरे दुवै हातले पुरपुरो समातेर आँगनमा बस्यो। केही क्षण अगाडिको उसको मानसिक सपनाको फुलबारीमा एक्कासी तुसारो बहिरियो। अघिसम्म उमङ्गमा खिलखिलाइरहेको उसको चारैतिरको वातावरणमा अहिले अवसादको कालो बादल दौडियो। उसका आँखा तिरमिराउन थाले। आँखा अगाडिको हाँसिरहेको आकाश, गाइरहेको चराचुरुङ्गी, नाचिरहेका लहरापात सबै धमिलो देखिन थाले। शरीरभरि पसिना चिटचिटाए झैँ उसलाई लाग्यो, के त उसले वर्षौंदेखि पालिराखेको सपनाको संसारमा भुइँचालो आयो? के त उसले सुन ठानेर पानीसरी पैसा वैरिएको वस्तु पित्तलको टुक्रो ठहरियो? के त उसलाई भाग्यले यसै गरी ठग्यो? हेर्दा हेर्दै घर, भैँसी, सानो पोडे सबैका अनुहार बादलभित्र पसे झैँ उसलाई लाग्यो। ईश्वर, हे ईश्वर! उसको छातीबाट एउटा दर्दिलो सुस्केरा निस्केर वायुमण्डलमा रुमल्लियो। असत्ती काठ हो, भोलि नै लगेर त्यसको डिङ्गो त्यसैको दैलोमा मिल्काइदिन्छु। लुखुरे दुःख र पीडाले बडबडायो। बाबुको एक्कासी बदलिएको भाव देखेर अघिसम्म संसारको बादशाह झैँ खेलिरहेको पोडे सानो डराएको र शङ्काएको आँखाले बाबुको अनुहार हेर्न थाल्यो। अघिसम्म सम्पूर्ण अङ्ग र सम्पूर्ण चेष्टाबाट हाँसो र प्रसन्नताको वरदान देखाई वर्षाइरहेकी घैँटी पनि अहिले पानीमा परेको गुइठो फुले झैँ फुलेकी ढोकाको एउटा फब्ल्याटो समातेर उभिएकी थिए। लुखुरेले देख्यो, सबैका अनुहार ओइलाइएका थिए। द्वारेबा घोप्टे जुङ्गोभित्रको कुटिल मुस्कानलाई ओठभित्रै लुकाएर घरतिर हिँडे। घमाने र खुलाल पनि उनकै पछि लागे। लुखुरेका काँधमा हात राखेर रामवीरेले भन्यो, अब पिर गरेर के गर्छस् बाबै, जे हुनु भइहाल्यो, बरु दुई चारजनासँग सल्लाह साउती गरेस् न। यति भनेर ऊ घरतिर हिँड्यो। त्यो अभागी घर र त्यसको सानो परिवार मात्र सुस्केरा फाल्न त्यहाँ रहे। साँच्चै त्यस दिन बेलुकी भैँसीले दुध पनि थोरै दियो। वास्तवमा 5 कोस बाटो हिँडाएर ल्याएको हुनाले यो स्वाभाविक पनि थियो।
तर यो स्वाभाविक घटनाले पनि लुखुरेको मनको शङ्काको बीजलाई अङ्कुराउन मलजल गर्यो। साँच्चै दुध किन कम दियो? भैँसी खोटो नभएको भए यस्तो किन थियो? भैँसी खोटो नभएको भए यस्तो किन भयो? उसको जिउको एक एक आणुमा हजारौं अरिङ्गलले चिलेझैँ चर्किरहेको थियो। एकातिर बालखा छोराको रात दिनको सपना जपनापछि रटना चकनाचुर हुनु, अर्कोतिर त्यतिका रुपियाँ खोलो लाग्नु, त्यो पनि आफ्नो गोजीबाट झिक्न सक्ने भइदिया भए के थियो र? पैसा भनिया पैसा भनिया छोराको हातको मैल आज यसले कमायो, भोलि उसले उडायो, भोलि उसले कमायो, पर्सि यसले उडायो। तर नेपाल बाहुनको ऋण कुन जुनीमा तिर्ने? हे ईश्वर, पातकी ढकालेले गरिबलाई खमरङ्गै खौला पार्यो हे। लुखुरे यताबाट उता, उताबाट यता छटपटिन थाल्यो। अँध्यारोमा उसका आँखा अगाडि त्यो 250 रुपियाँ नेपाल बाहुन भएर नाच्न थाल्यो। अनि त्यो नेपाल बाहुनको मूर्ति फलाम जस्तै कालो भयो। अनि त्यसका औँलामा लामा लामा नङ्ग्रा निस्के, लामा लामा नङ्ग्रा आफूतिर बढ्दै आए। असह्य पीडाले लुखुरेको घाँटीमा विलक्षण सुस्केरा मिसिएको चित्कार त्यो अन्धकारमा रुमल्लियो। त्यो चित्कारले घैँटीको मनमा लोग्नेप्रति सहानुभूति जन्माउनुको साटो झन उग्र क्रोधको राँको सल्काउन घिउको पो काम दियो। खाइस अभागी ग्वाङ्रा, यसो आफूभन्दा जान्ने सुन्ने दुई चारजनालाई लगेर देखाउनुपर्छ नि। यत्रो पैसा लगेर भड्खाएर वैरियौ कि वैरिएनौ? बुद्धिमा डढेलो सल्केको। अघि साँझसम्म महामाया जस्ती घैँटीले अहिले रणचण्डीको अवतार लिइसकेकी थिए। एक त भैँसी स्याहार्ने लोभले उसले आफ्नो नाक कान पनि उतारेर दिएकी थिए, दोस्रो त्यसमाथि त्यतिको ऋण, अनि उसको ब्रह्माण्डमा आगो सल्किनु कुनै अस्वाभाविक थिएन। एकातिर घरबार साहुलाई सुम्पियो, अर्कोतिर अर्कोको नाक कान रित्तियो, त्यसमाथि माल ल्याएको पनि फुटेको आँखाले हेरेर लगेर भोलि नै जहाँबाट ल्याएको हो त्यसको सिनो त्यसैको दैलोमा मिल्काएर आउनु अन्धा। लुखुरेलाई अहिले अरू कुरा भन्दा पनि स्वास्नीको वचनको धार असह्य हुन थाल्यो। ऊ रन्थनियो, हे ईश्वर, यति राम्रो भैँसी खोटो नभइदिया भए भुङ्ग्रोमा किन पिसिल्नु पर्थ्यो? खोटी भैँसी पुर्लुक्क ढलिदियो भने? लुखुरेको मुटु काम्यो। उसले अगेनाको आगो फुकेर बत्ती झुल्क्यायो। नबाँधिया बाँधियै किलामै पुर्लुक्क ढलेको पो छ कि? ऊ हुर्दुराउँदै कटेरामा गयो। उसले बत्ती खोपामा राख्यो। भैँसी जस्ताको तस्तै किलामा बाँधिएको थियो। कालो चिल्लो बारामाने बाटा जत्रो कलचौँडो झिङ्गा पनि चिप्लेला जस्तो कालो आङ, छोटा छोटा मोटा मोटा पातला भिँडी सिङ, निला निला निर्दोष आँखा, कतै पनि कुनै हेरफेर छैन। उसको छातीबाट गहिरो सुस्केरा, सन्तोषको सुस्केरा निस्क्यो। तर त्यो सुस्केरा चिसो थियो। साँच्चै यो भैँसी खोटी नभइदिया भए। भैँसी देख्नमा यस्तो राम्रो भएर के गर्नु? बाबै हाम्रा आँखालाई झुक्यानमा पार्न त यस्ता कतना भैँसी सुम्रिसकियो। द्वारेबाको स्वर अझै उसको कानमा घन्किरहेको थियो। साँच्चै द्वारेबालाई झुक्यानमा पार्नु खेलाइची होइन। लुखुरेलाई साह्रै पीडा भयो। लुखुरे त्यताबाट फर्केर ओछ्यानमा पल्टियो। छटपटी बाहेक त्यो रात स्याही स्याहीले उसलाई केही पनि दिन सकेन। त्यसमाथि स्वास्नीको घोचपेचले त उसको मुटु छिया हुन खोज्दथ्यो। अभागी ग्वाङ्रा, केही गरी पत्तै नपाई भैँसी पुर्लुक्क ढल्यो भने के गर्ने सुर छ ए? त्यस्तो खोटी भैँसीमा धन ओइरिए। साँच्चै घरिघरि लुखुरेको मुटु आशंकाले काँप्दथ्यो। साँच्चै कतै किलामा बाँधिया बाँधियै भैँसी भुर्लुक्क भुक्लुक्क ढल्यो भने धम्की भैँसी न हो। अनि ऊ रन्कामा घरिघरि उठेर कटेरामा जान्थ्यो। आँखाभरि भैँसीलाई हेर्थ्यो। अति मायाले उसको जिउ आफै मुसार्थ्यो। चिल्लो कालो आङ, बाह्रमाने बाटा जत्रो कल्चौँडो, छोटा छोटा पातला पातला सिङ, अति फराकिलो पुट्ठा, निर्दोष निला आँखा। अनि फेरि ओछ्यानमा आएर लड्थ्यो। तर घैँटीको मुटु छेड्ने वचनले सुइरो जस्तो भएर घोचिरहन्थ्यो। अनि ऊ अँध्यारोमा आँखामा पछुतो र क्षमाको याचना भरेर स्वास्नीतिर हेर्दथ्यो। वास्तवमा घैँटी पनि अब त अच्चकाली गर्न थालेकी थिए। बिचरा लोग्ने मात्रै के गरोस्, उसले पनि खोलै लागोस् भनेर त पैसा ओइरिएको त होइन नि। यो त उनीहरूलाई भाग्यले ठगेको, बाउठे ढकालको दया जागेको।
यो कुरा त्यो स्वास्नी किन बुझ्दिन? हे ईश्वर, बाउठे काठो भस्म खरानी भइजाओस्। गरिबलाई रुवाएर गरिबको धनले नपोली त कहाँ छाड्ला र? परमेश्वरी, आफूलाई पोलिया थाहा छैन, अर्कालाई पोलिया सपना देख। त्यही सिनुको मासु बेचेर उठाउने सुर छ कि क्या? ग्वाङ्रा। घैँटीको स्वर रोष र पीडाले कापिरहेको थियो। लुखुरे के सुर गरोस्, भैँसी नै फर्काएर लैजाउँ त भने पनि एक त 5-5 कोस बाटो हिँडाएर लैजानु, दोस्रो लोप्पा खुवाएर पठाइदिन्छ। के भनेर हात पर्या थैली फिर्ता दिन्थ्यो र? यस्तो इमान्दारी भए त गरिबलाई यस्तो झुक्क्यानमा पारेर सत्यनाश नै गर्ने थिएन नि। लुखेरेले आफ्नो भित्रबाट वेदनालाई छातीभित्र दबाएर मुर्दा लडे चाहिँ लडिरह्यो। भोलिपल्ट द्वारेबाका पिँढीमा गाउँका बुजुर्ग जम्मा भएका थिए। यो गाउँको चलन बिहान बेलुकी तमाखु खान, गफसफ गर्न, दुःख दर्द पोख्न ठुला ठुलाकै घरमा जम्मा हुन्छन्। गाउँभरिको टिका टिप्पणी हुन्छ र भइरहेको पनि थियो। त्यसै बेला अँध्यारो मुख लाएर लुखुरे आयो। द्वारेबाका गोडामा शिर टेकायो र एक छेउमा साह्रै डराए झैँ बस्यो। क्या हो, क्या भन्न आइस लुखे? द्वारेले आफ्नै कटु स्वरमा भने, भैँसीले हिजो साबुत दुध दियो त? दिएन बा। के दिन्थ्यो? लुखुरेले डुबेको स्वरमा भन्यो। साँच्चै ऊ निराशाको अतल गहिराईमा डुबेको थियो। हामीले भनेका त, द्वारेबाले अरूतिर हेरेर भने, यो लुखे बजिया सोझो मधेस मारेर आएको बाउठे के मान्थ्यो र भुसुक्कै ठगिएछ। यो जैरे पनि उस्तै छ। सुझ न बुझसँग त्यतिका पैसा वैरिन हुन्थ्यो के त? हामी पनि यतै थियौँ नि। यति भनेर द्वारेबा भर्खरै कान्छी घरतिनीले ल्याएको तमाखुबाट खरानी उडाएर तान्न थाले। तबै त भनेको त, बिग्रने बेलामा आउँदैन मती भनेको त्यही हो। अब खोटी भैँसीमा थैलोमा खनियाएर अब अरू कसले लग्ला त? बुढाथोकीले लुखुरेको सुकेको अनुहार हेरेर भन्यो, कुन चाहिँ यही जस्तो आँखा फुटेको होला त, खोटी भैँसीमा थैलो खन्याउने। त नै भन्न, द्वारेले भनेर उपेक्षाले मुन्टो बटारे। ऋण गरिया त होलास् नि, घमानीले भन्यो। यसका भैँसी खोटी रहेनछ रे भने त हाम्रा मुखा अवश्य हालिदिनु। द्वारेका पुरेत सीताराम पण्डितले हत्केलाले नाक मासतिर फर्काउँदै लामो लेग्रो तानेर घोषणा गरे अनि द्वारेबाको मुखतिर हेरे। वास्तवमा उनले लुखुरेका भैँसीको अनुहारसम्म पनि देखेका होइनन्, तर कदाचित द्वारेबालाई खुसी पार्न सकिन्छ भने गाउँको भैँसीको त के कुरा, बम्बईको तिलकराम मारवाडीले किनेको रोल्स रोयस मोटरमा पनि खोट निकाल्न उनी पछि हट्दैनथे। ती सबै किसिमका साँचा झुटको संयुक्त हमलाले लुखेको मनको कुनै पनि कुनामा कुनै किसिमको आशाको झिल्कोसम्म पनि रहन दिएन। उसको आत्मा विकल भएर विलप्न थाल्यो। द्वारेबा, म त खौलामा परे। असत्ती बाउठेले मेरो त सर्वस्व गर्यो। म त जोगी भएर हिँडे पनि भयो द्वारेबा। क्यार छस् त बाबै, तेरो बुद्धिले त हो, हामीले गरेर हाम्रो सल्लाहले होइन। हामीलाई के भन्छस्? द्वारे बुढा ज्यादै कठोर देखिन्थे। लुखुरेको मन भरिएर आयो। बा, मैले आफ्नै बुद्धिले आफ्नै घुँडामा बन्चरो हाने, अब के गरौँ बा? स्वास्नीको नाक कानको त भला केही थिएन। भर्सेला परोस भनौँ, नेपाल बाहुनको 250 ऋण कहाँबाट तिरौँ? हे ईश्वर, अब के गरौँ? लुखुरेको स्वर साँच्चै वेदनाको भारले धर्मराय झैँ काँपिरहेको थियो। हे ईश्वर, म के गरौँ? अब अरू त जुक्ति नै छैन बाबै, रामवीरे एक कुनाबाट बोल्यो। अब त्यही सिनु लगेर फिर्ता दिए मात्र हो। के कर्कलाको पातको पानी जस्तो कुरा गर्दा हो यो रामे छुसी। द्वारेबाले रामवीरेको कुरालाई हावामा उडाइदिए। त्यो मुलुकमरा बाउठे, त्यसलाई तिमीहरूले चिनेको छैनौ। के भनेर दिइरहन्थ्यो? हात परिया पैसा खुवाइदिन्छ लोप्पा। बा, म त बिते, अब के गरौँ बा? म त खौला परे, लुखुरे बगरको माछा जस्तै छटपटी हो। तँलाई त अखण्डै पर्यो, अब के गर्छस् त? रामवीरेले सबभन्दा हितु झैँ बोलीमा सहानुभूति घोलेर भन्यो, आ द्वारेबा, अब त्यसो होइन, लुखे बरा गाउँको गरिब हो, च्यापोमा परिगयो। अब तपाईँले विचार नगरे कसले गर्छ यसको विचार? के कुरा गर्छस् ए रामे त? यसलाई उकास्न आफू खैलामा परौँ। स्वरमा उपेक्षा थियो द्वारेको। होइन बा, 150 भनिया तपाईँको निम्ति पनि बराबर छ, तर गरिबको त घरबास उठ्छन् नि। तपाईँले नगरे कसले गर्छ? रामेले सिफारिस गर्यो।
हो बा, बिचरालाई तपाईँले नै गरिदिनुपर्छ। गरिब हो, जुनीभर चाकरी गर्छ। बुढाथोकीले पनि रामबिरेको कुरालाई टेवा दियो। द्वारेबाले निकै बेर गम खाए। आखिरमा बडो गम्भीर स्वरमा मानौ लुखुरेमाथि जन्म जन्मान्तर बिसाउन नसकिने उपकारको बोझ लाद्न लागेको झैँ घोषणा गरे, के तिमीहरू सबै त्यसै भन्छौ त? त्यसै हो भने म के भनौँ? अब गरिबको उपकारै सही, तर भइगयो त लुखुरे पनि 150को मुख नहेरोस्। कि त 150 खर्चेर भैँसी तयार गराई छोडे, कि त खौलामा जाकिए। एउटा गरिबको उपकारै हुन्छ भने। लौ के भन्छस् लुखुरे? द्वारेबाका कुरा मनासिब हुन्। त्यस्ता भैँसीमा पैसा हाल्नु सिनामा पैसा हाल्नु जस्तै हो। त्यति माया मार्दामा लुखेलाई कुनै मर्का छैन। यो लेग्रो सीताराम पण्डितले झिकेका थिए। उनी धर्मका सारथी भएकोले उनले भनेको कुरा शास्त्रको वचन हो। मानौ उनी यस सभाका निर्विरोध सभापति हुन् र उनको निर्णय अन्तिम निर्णय हो। लौ पण्डित बाजेको समेत यही राय छ, तँ के भन्छस्? रामेले लुखुरेको मुखमा हेऱ्यो। तँ के भन्छस् लुखे? द्वारेबाका आँखा निकै घोच्ने काँटका थिए। लुखुरेले के भनोस् बरा? उसले सबैका मुखमा हेऱ्यो। द्वारे बुढाथोकी, रामे र पण्डित बाहेक सबै मौन थिए। उनीहरूका आँखामा विवशता थियो। उनीहरू लुखुरेको आँखा हेर्न नसकेर निहुरिए। त्यस दिन बेलुकी पख द्वारेबाको आँगनमा निकै रमझम देखियो। आँगनमा लाहुरी भैँसी बाँधिएको, चिल्लो कालो बाह्रमाने बाट जत्रो कलचौडे भैँसीका वरिपरि द्वारेबाका आधा दर्जन केटाकेटी झ्यामिएका थिए। द्वारे बुढा 20 वर्षे जोसमा भैँसीको सुसार गर्न लागेका। द्वारेले भुस्सा दिँदा दिँदै एकपटक टाउको उठाएर हेरे। लिखुरेको आँगनमा आज रमझम थिएन। लिखुरेका बाबु छोरा आँगनको डिलमा उभिएका थिए। त्यसै बेला रामबिरे द्वारेको आँगनमा उक्लेर ढोगिदियो। कसो रामे, भैँसी हिरा छैन त? किन नहुन्थ्यो बा, लाखमा एक छ। एकपटक फेरि द्वारेले र रामेले एकैपटक आँखा उठाएर लिखुरेको घरतिर हेरे। डाँडाबाट ओर्लेको साँझको मटियाइलो छायाले क्रमश मटियाइलो पार्दै लागेका लिखुरेका बाबु छोराको आकृति एकटक लाहुरीतिर हेरिरहेका थिए।